सबैभन्दा पहिला त सम्पूर्णमा फेरि पनि नमस्कार। मलाई यहाँसम्म ल्याउन, यस सङ्गठनमा जोड्नका लागि र यस अध्यक्ष पद निर्विरोध मलाई सुम्पिनको लागि जिल्ला कार्य समितिमा रहनुभएका र जिल्लाका अन्य युवा साथीहरूले को एउटा विश्वास र आत्मविश्वासले गर्दाखेरि म आज यस पद सम्हाल्न पाएको छु। त्यसमा म आफैमा गौरवान्वित छु। र जुन जिल्लाको युवा सङ्गठनको अध्यक्षको जुन अध्यक्षले गर्नुपर्ने एउटा योजनाहरू र युवा सङ्गठनलाई हाँक्नुपर्ने एउटा लक्ष्यहरू के के हुन्छन्, त्यसका लागि अब मैले आफूले र हाम्रो सम्पूर्ण कार्य समितिले यसलाई जुझारु रूपमा र राष्ट्रवादी शक्ति उत्पादन गर्ने गरेर र युवाहरूलाई देशमै बस्नुपर्छ भनेर एउटा रोजगारी या पेसामा रहेर राजनीति गर्नुपर्छ र विदेश गएर मात्रै समस्याको समाधान यो राष्ट्रको लागि होइन भन्दै अन्य युवाहरू पनि राष्ट्रवादी युवाहरू यस सङ्गठनमा जोडिन उहाँहरूलाई पनि म हार्दिक अपिल गर्दछु। र यस चितवन जिल्लामा राप्रपाको सङ्गठन जुन पार्टीले बनाएको योगदान छ त्यसलाई यस राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले पनि यसलाई झन थप बनाउनेछ। एउटा युवा शक्ति के हो भन्ने कुरा यस कार्य समितिले देखाउनेछ र त्यो खालको हाम्रो एउटा टिम तयार भएको छ। यसमा अन्य हाम्रा कार्य समितिका सदस्यहरू पनि उत्तिकै जुझारु हुनुहुन्छ, उत्तिकै राष्ट्रवादी हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि मैले झन् राम्रोसँग यस जिल्ला युवा सङ्गठनलाई हाँक्न सक्छु भन्ने मैले एउटा लक्ष्य राखेको छु। र अब आउने जुन दिनहरूमा देशको दुर्गतितिर गइरहेको छ, गणतन्त्र आएको पनि हेर्नुहोस् 17-18 वर्ष भइसक्यो। जुन राजा चाहिँदैन भनेर आन्दोलनमा एकजना गर्भवती महिला होमिएर त्यस महिलाबाट जन्मेको बच्चा पनि आज मतदान हाल्न योग्य युवा भइसकेको छ। त्यस युवाले अब बुझिसकेको छ उसले आफै राजसंस्था ठिक थियो कि थिएन भन्ने कुरा, हिन्दू राष्ट्र ठिक थियो कि थिएन, प्रदेश किन ल्याइएको भन्ने कुरा त्यस आन्दोलनमा राजा चाहिँदैन, यो गणतन्त्र ल्याउनुपर्छ भन्ने खटिएको एकजना महिलाबाट जन्मेको युवाले पनि अब बुझिसकेको छ। अब देशमा राजाको आवश्यकता छ, हिन्दू राष्ट्रको आवश्यकता छ। यो नेताहरूलाई पाल्नको लागि ल्याइएको यस प्रदेश खारेजलाई पनि जुन पार्टीले मुद्दा बोकेको छ, यसलाई जुन यी हाम्रा मुद्दाहरू छन्, राष्ट्रिय हाम्रो पार्टीको जुन मुद्दाहरू छन्, यी मुद्दाहरू केन्द्रमा मात्रै नभई, राष्ट्रमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालका लागि यी मुद्दाहरू साँच्चीकै राम्रो हो, स्थापित हुन आवश्यक छ। नेपालको विकासका लागि, नेपालको धर्म रक्षाको लागि, नेपालको एउटा संस्कृति वेशभूषाका लागि अब यी मुद्दाहरू स्थापित गर्न आवश्यक छ र विदेशी तत्त्वले पनि यो बुझिसकेको छ। जुन नेपाललाई बिगार्नलाई यी दलाल नेताहरूलाई अर्बौँ खर्बौँ रुपियाँ दिएर देशलाई ध्वस्त बनाउन लागेका नेताहरू र यस गणतन्त्रलाई जरैदेखि उखाल्नको लागि अब हामी राष्ट्रवादी युवाहरू नआउनुको विकल्पै छैन। त्यसले गर्दाखेरि पनि सम्पूर्ण साथीहरूलाई युवा शक्ति 18 वर्ष कटेका, 40 वर्ष ननागेका युवा पुस्तालाई मैले यस हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन चितवनमा जोडिनको लागि आह्वान गर्दछु। र यस सङ्गठनमा रहँदै गएका अन्य युवा सङ्गठनका साथीहरूलाई पनि अलिकति क्रियाशील गराएर, अलिकति एक्टिभ गराएर अगाडि बढ्नेछु भन्ने मैले एउटा लक्ष्य राखेको छु। र युवा सङ्गठन मात्रै नभइकन चितवन जिल्लामा सङ्गठनलाई बलियो बनाउनको लागि हामीसँग एउटा कोर टिम पनि छ, जुन टिमले सङ्गठनमा नरहिकन पार्टीमा रहेको टिमले पनि यस सङ्गठनलाई सहयोग गर्नेछ। र हामीले एउटा त्यो जुन एउटा खाका तयार गरेका छौँ, हामीसँग त्यो खालको शक्ति तयार भइसकेको छ। अब हामी जुनसुकै सरकारले गरेका विकृतिहरू हटाउन चितवनका राष्ट्रवादी युवाहरू अब एक ढिक्कामा भएर अगाडि बढ्नेछन् भन्ने त्यो पनि मैले लक्ष्य राखेको छु। यहाँसम्म यस जिल्ला अधिवेशन सफल पार्नको लागि जुन मैले अघि भनेको कोर टिमका सम्पूर्ण साथीहरूलाई म फेरि पनि उहाँहरूलाई एकमुष्टमै धन्यवाद दिन चाहन्छु। र जिल्ला कार्य समितिले पनि यहाँसम्म जुन यस कार्यक्रम सफल पार्नको लागि सहयोग गर्यो र चितवन जिल्लाबाट फिजारिएका, चितवन जिल्लाबाट चारैतिरबाट आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य सम्पूर्ण आदरणीय हाम्रा नेताहरू, कार्यकर्ताहरू, आमा बुवा तथा दिदीबहिनीहरू उहाँ यस कार्यक्रममा उपस्थित भएर शोभा बढाएर कार्यक्रमलाई भव्य रूपमा बनाइदिनु भएकोमा र राप्रपा चितवनलाई पनि र उहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म चितवन जिल्लाको युवा सङ्गठनको हिसाबले उहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा एकदमै धन्यवाद, आभार व्यक्त गर्दछु।